नेपाली अर्थतन्त्र खस्किदो अवस्थामा रहेको भन्ने कुरा जगजाहेर छ। पछिल्लो समय आयात निर्यातको अवस्था समेत निराशाजनक देखिन्छ। तर नेपालको हकमा बैंक तथा वित्तीय संस्थाले भने राम्रै नाफा कमाइरहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकको चालु आर्थिक वर्षको 8 महिनाको अपरिष्कृत तथ्याङ्कले 20वटा वाणिज्य बैंकहरूको नाफा गत वर्षको सोही अवधिको तुलनामा 2.81% वृद्धि भएको देखाएको छ। तर बैंकहरूले देखाएको यो तथ्याङ्कमा विश्वास गर्ने ठाउँ भने कमै भएको यस क्षेत्रका जानकारहरूको भनाइ छ। लगानी र प्रतिफलको हिसाबमा अहिलेको नाफाको विश्लेषण गर्दा माओवादी द्वन्द्वकालकै बेलामा पनि बैंकहरू अहिलेको भन्दा राम्रो अवस्थामा रहेको विश्लेषण विज्ञहरूको छ।
देशको अर्थतन्त्रको स्थिति त राम्रो छैन, तपाईहरूलाई थाहा छँदैछ। अब यो आर्थिक वर्षमा पनि 4.4 प्रतिशतको आर्थिक वृद्धि दर होला कि भन्ने आश गरिएको छ। अरू कुराहरू यो चैतसम्मका तथ्याङ्कहरू हेर्दा पनि राम्रो देखिँदैन। तर ब्याङ्कहरूको कुरा गर्नुभयो, अब अहिले बिचबिचमा जुन यिनीहरूले तथ्याङ्क आम जनता समक्ष पस्किन्छन् त्यसलाई हेर्दा यो अप्ठ्यारो परिस्थितिमा पनि मुनाफा केही गरिराखेका जस्तो लाग्छ। अब त वार्षिक खाताबन्दीका बेलामा खास तथ्य तथ्याङ्कहरू बाहिर आउलान् होइन। तर त मलाई त के लाग्छ भने माओवादी द्वन्द्वकालमा समेत राम्रो गरिराखेको वित्तीय क्षेत्रको हालको स्थिति म अलि चाहिँ कठिन देखिराखेको छु। हेर्नुहोस् है, तपाईँ हेर्नुहोस् त अहिलेको स्थितिमा यी ठुला ठुला ब्याङ्कहरूले 5% नगद लाभांश दियो भने ओहो त्यो ब्याङ्कले त 5% दियो भन्ने यो 1-2 वर्षदेखि त्यो स्थिति देखिराखेको छ
पछिल्लो समय कर्जा विस्तार राम्रोसँग हुन सकेको छैन भने कर्जाको सदुपयोग वा दुरुपयोग के हुँदैछ भन्ने कुरामा पनि बैंकहरूले ध्यान दिन सकेका छैनन्। देशमा लगानी योग्य वातावरण छ भनेर भन्ने गरिएको छ, तर लगानीकर्तामा ऋण लिएर लगानी गरेपछि त्यसको प्रतिफलले ब्याज तिर्न सक्छु भन्ने कुरामा विश्वस्त हुन सक्ने ठाउँ देख्दैनन्। त्यसकारणले बैंकहरूले अहिले देखाएको नाफामा सजिलै विश्वास गर्न सकिने ठाउँ छैन। यद्यपि आर्थिक वर्षको अन्त्यमा आउने तथ्याङ्कले यो कुरालाई स्पष्ट पार्ने अर्थविदको भनाइ छ। यसका साथै अबको केही समयसम्म पनि यस्तै नेपालको बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान नभए देशको समग्र अर्थतन्त्र नै धरापमा पर्ने निश्चित छ।
है। यिनीहरूको स्थिति राम्रो देखिया छैन। म त अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, केन्द्रीय ब्याङ्कलाई र यी ब्याङ्कहरूका व्यवस्थापनमा अहम भूमिका निर्वाह गर्ने महानुभावहरूलाई पनि गम्भीर हुन अति आवश्यक छ, नत्र यो वित्तीय क्षेत्र सङ्कटमा जान सक्छ। त्यति पहिले म गभर्नर थिएँ माओवादी द्वन्द्वकालमा, त्यो बेलामा सम्म डटेर चाहिँ अगाडि बढिराखेका ब्याङ्कहरूको स्थिति अहिले राम्रो मैले देखिराखेका छैन। सबैले गम्भीर भएर चाहिँ जानुपर्छ। यो क्षेत्र सङ्कटमा पर्यो भने ठुलो चाहिँ दुर्घटना हुन्छ जस्तो लाग्छ अर्थतन्त्रको लागि नै, देशको लागि नै। र सङ्कटको स्थिति छ अहिले, गाह्रो छ, सबैले मिलेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ब्याङ्कहरूले देखाएको नाफा सही हो या गलत त्यसको निर्क्यौल गर्न पूर्व गभर्नर रावलको सुझाव छ। ब्याङ्कहरू मिटर ब्याजी साहुहरू जस्तै बनेको कुरा पनि आम सर्वसाधारणले चाहेको बेला ऋण नपाएको, नेपालको सन्दर्भमा ब्याङ्कहरूले लिने चर्को ब्याजदरका साथै धितोका रूपमा चल अचल सम्पत्ति लिएर ऋण दिएपछि कमाएको नाफामा ब्याङ्कहरूले बुर्कुसी मानेर सफल साबित गर्नु पनि आजको आवश्यकता होइन। ब्याङ्कहरूले हुने खाने अर्थात् जसलाई ऋण चाहिएकै छैन उसलाई बिना धितो ऋण दिने गर्छ, तर वास्तवमा जसलाई ऋण चाहिएको छ उसलाई ब्याङ्कले पत्याउँदैन। ब्याङ्कहरूले कुल कर्जाको 5% विपन्न वर्गमा प्रवाह गर्नै पर्ने बाध्यकारी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नै पर्छ। ब्याङ्कले धितो नहेरी ऋणको सदुपयोग भयो कि भएन भनेर पनि हेर्नुपर्छ। मुटु कलेजो जस्तो छानेर लिएको धितो छँदैछ भन्ने ठान्नु हुँदैन। धितो लिलामी भन्दा पनि कर्जा सदुपयोगमा जोड दिएर देशको आर्थिक विकासमा पुर्याउनु पर्ने योगदान पुर्याएपछि कमाएको नाफा मात्रै आफ्नो नाफा हो भनेर ब्याङ्कहरूले सोच्न आवश्यक छ।